स्थलमा बोल्ने सिप, जस्तै कि आज हाम्रो भाइले उद्घोषण गरिरहनु भएको छ, कस्तो गर्नुभएको छ हेर्दै गर्नुहोस् हजुरहरूले, अनि सुझाव सल्लाह दिनुहोस्। अनि नृत्य, कवाज, पिटी आदिको समुचित व्यवस्थापन गर्ने जमर्को गरिएको छ। यसका अतिरिक्त पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धि हासिल गर्नु पनि आवश्यक रहन्छ। लौ, खेल्न जाने, कुद्न जाने, नाच्न जाने, गाउन जाने, उफ्रन पनि जाने, तर पाठ्यक्रमले कति सिकाइ उपलब्धि हासिल गर्नुपर्छ त त्यो सिकाइ उपलब्धि हासिल गर्नु पनि जरुरी रहन्छ विद्यालयमा आएपछि। न्यूनतम सिकाइ उपलब्धि हासिल नभएको खण्डमा विद्यालयको प्रगतिमा पनि मुख्य चुनौती रहने र प्रश्न खडा हुने हुँदा हामीले विद्यालयको विषयगत र कक्षागत सिकाइ उपलब्धिको अभिलेख तयार पारी राख्ने गरेका छौँ, जसबाट हामीलाई पनि भविष्यमा मार्गनिर्देशन हुन्छ, प्रत्येक विषय शिक्षकलाई मार्गनिर्देशन हुन्छ। आफूले पढाएको सब्जेक्टमा कतिजना विद्यार्थी कस्तो किसिमको रिजल्ट ल्याएका छन् र आफ्नो सिकाउने शैली कहाँनिर कति प्रगतिमा छ भन्ने कुरा पनि उहाँहरूलाई जानकारी हुने गर्छ र भविष्यको लागि उहाँहरूलाई अझै सुध्रिने मौका मिल्छ। जुन तह कक्षागत रूपमा, म विषयगत रूपमा त टाइम नभएकोले गर्दाखेरि कक्षागत रूपमा चाहिँ म यहाँ सिकाइ उपलब्धि पनि प्रस्तुत गर्न सान्दर्भिक ठान्दछु। कक्षा 1 को तेस्रो त्रैमासिक परीक्षा, यो थर्ड टर्मिनल एक्जामिनेसनको यो चाहिँ एभरेज हो। कक्षा 1 को 86.24 छ, कक्षा 2 को अलिक कम छ 67.88, कक्षा 3 को 77.63, कक्षा 4 को 61.62, कक्षा 5 को 63.59, कक्षा 6 को 67.35, कक्षा 7 को 68.61 र कक्षा 8 को 72.04 चाहिँ हाम्रो विद्यालयको कक्षागत छ। र यसलाई पनि समग्र विद्यालयको रूपमा ढाल्दाखेरि सिकाइ उपलब्धि जम्मा 70.66 चाहिँ यस विद्यालयको रहेको छ र जसलाई हामीले ग्रेडिङमा गर्दाखेरि बी प्लस भन्ने गर्छौँ, जसमा सबैको बी प्लस हुने कुरो भएन, कसैको ए प्लस पनि होला, कसैको डी होला, बी प्लस होला, तर त्यसलाई समग्रमा 70.66 चाहिँ हाम्रो विद्यालयको औसत रहेको यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, प्रारम्भिक अवस्थामा भाडा घर, पछि बाँसको टहरा हुँदै अहिले 2 कोठा पक्की भवन, 2वटा स्कुल बस, आफ्नै जग्गा, स्वच्छ खानेपानीको लागि युरोगार्ड, सुझाव पेटिका, प्रत्येक कक्षामा गर्मी छल्नको लागि पङ्खा लगायत यस वर्ष 3वटा नयाँ कम्प्युटरहरू थप गरिएको छ भने यसै वर्षदेखि विद्यालय भवन प्लास्टर गरिनेछ। यस विद्यालयको निरन्तर प्रगतिको लागि सधैँ सरसहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक, स्थानीय गाउँपालिका, बुद्धिजीवी, व्यापारी, शिक्षक, अभिभावक, विभिन्न संघ संस्था, अक्षय कोषदाता अनि प्याप्सन पाल्पा सबैमा हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै यो मेरो वार्षिक प्रतिवेदन यही समाप्त भएको आज्ञा चाहन्छु। हस्त, नमस्कार, जय सगरमाथा स्कुल।
जति बेला 2059 साल जेठ 1 गते यस आर्यभञ्ज्याङ पोखराथोकका शिक्षाप्रेमीहरूज्यूले यस ठाउँमा द्वन्द्वका कारण विद्रोही पक्ष र राज्य पक्षबाट द्वन्द्व भएकोले यस आर्यभञ्ज्याङ बजारमा रहेको विभिन्न सरकारी कार्यालयहरू, सङ्घ संस्थाहरू, प्रहरी चौकी, ब्याङ्क र विद्युत महसुल बुझाउने सङ्कलन गर्ने शाखा सहित अन्य कार्यालयहरू विस्थापित भएर सदरमुकामतिर गए। त्यसपछि बजारमा सन्नाटा छायो अनि बजारमा व्यवसाय गरेर बस्नेहरूले आवश्यकता महसुस गरेर यस विद्यालयलाई स्थापना गर्ने चाँजो पाँजो मिलाएका थिए। जति बेला पूर्व रामपुरदेखिका आर्यभञ्ज्याङसम्म सञ्चालित निजी विद्यालयहरू बन्द भएको थियो र हामीले विद्रोही पक्षले बन्द गराउँदै आएको थियो भने हामीले यहाँ खोल्यौँ र सुरुमा 20 जना, पछि 28 जनाबाट स्थापित यस विद्यालयमा अघि प्रजीले प्रतिवेदनमा भनिसक्नुभयो, अहिले 90 जना पुगेको छ। र विद्यालय खोलिसकेपछि हामीसँग एकजना दाता हुनुहुन्थ्यो जो जर्मन वन इन्जिनियर हुनुहुन्छ जिल्ला वन कार्यालयमा। उहाँले रानीवनमा चाहिँ एउटा भवन निर्माण गरेर जानुभएको थियो र उहाँ आफ्नो कार्यकाल पुरा गरेर 2 वर्षपछि फेरि आउनुभयो। 58मा जानुभयो, 60मा आउनुभयो र उहाँले सोध्नुभयो, तपाईँहरूलाई के आवश्यक छ? अनि हामीले सोध्यौँ, एउटा सार्वजनिक शैक्षिक वृत्तिको विद्यालय छ, त्यसलाई भवन बनाउन आवश्यक छ, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर भन्यौँ। र उहाँले घडेरी किन्नुहोस्, लाल पूर्जा सहित इस्टिमेट नक्सा पठाउनुहोस्, मेरो अर्को साथी छ डिटर भन्ने, उहाँ मार्फत पठाउनुहोस्, म जर्मनबाट आर्थिक सहयोग जुटाउनलाई जर्मन एम्बेसी मार्फत DAAD भन्ने जर्मन विकास सेवा संस्था छ, त्यसबाट सहयोग पठाउँछु भन्नुभयो। हामी तत्काल 5-5 हजार उठाएको पैसाबाट हामीले चाहिँ भवन जग्गा खरिद गऱ्यौँ र जग्गा खरिद गर्न पनि निकै साँघुरो ठाउँ भएको हुनाले हामीले यो ठाउँ रोज्यौँ र हाम्रो प्रयास अनुसार हाम्रा दलबहादुर सारूजीले यो जग्गा दिनुभयो। 52,180 रुपियाँ गरी जम्मा 2075-76 को खर्च भएको छ 74,64,096 रुपियाँ 30 पैसा। यो खर्च असार मसान्तसम्मको हो। यसै गरी अब म आम्दानीतर्फ प्रस्तुत गर्न गइरहेको छु। गत वर्षको मौजात विभिन्न ब्याङ्कमा गरेर 25,69,296 रुपियाँ 7 पैसा छ र भर्ना शुल्क बापत हामीले 1,43,230 रुपियाँ, मासिक शुल्क 29,14,395 रुपियाँ, वार्षिक शुल्क 4,44,880 रुपियाँ, कम्प्युटर शुल्क 45,700 रुपियाँ, खेलकुद शुल्क 500 रुपियाँ, यातायात शुल्क 7,37,675 रुपियाँ, परीक्षा शुल्क 1,84,860 रुपियाँ, टाइबेल्ट शुल्क 11,920 रुपियाँ, डायरी शुल्क 11,040 रुपियाँ, विद्यार्थी हितको शुल्क 580 रुपियाँ, टिसी र सिसी 10,200 रुपियाँ, परिचय पत्र शुल्क 16,560 रुपियाँ, दाता सदस्य शुल्क 15,000 रुपियाँ, अक्षय कोष प्राप्त शुल्क 25,025 रुपियाँ, पोसाक बापतको शुल्क 74,005 रुपियाँ, गाउँपालिका अनुदान 1,43,832 रुपियाँ, चन्दा सहयोग 2,000 रुपियाँ, ब्याज आम्दानी 13,643 रुपियाँ 23 पैसा, अन्य आम्दानी 7,270 रुपियाँ गरी गत वर्षको बाँकी उठ्ने रकम 92,485 रुपियाँ गरी जम्मा आम्दानी र गत वर्षको मौजात गरी 74,64,096 रुपियाँ 30 पैसा भएको जानकारी गराउँदछु। अध्यक्ष महोदय, यसै गरेर आर्थिक वर्ष 2075-76 को आय व्यय यस विद्यालयले गरेका आम्दानी र खर्च यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब म यस विद्यालयले जुन अगाडि 4 कोठी पक्की भवन बनाएको छ, यस तेस्रो कार्यकाल तेस्रो विद्यालय व्यवस्थापन समितिको दोस्रो कार्यकालको अवधिमा 2070 सालको फागुन 5 गते नै हामीले आजको दिनमै हामीले पदस्थापन गरेका थियौँ। त्यसपछिको 6 वर्षमा यस समिति विद्यालय र अभिभावक लगायत दाता सदस्यहरूबाट जुन हाम्रो सहयोग भई जुन क्षेत्र विकास कोषबाट को 10 लाख र विद्यालयको कोषबाट हामीले एउटा 4 कोठे पक्की भवन तयार गऱ्यौँ र एउटा नयाँ स्कुल बस खरिद गऱ्यौँ। त्यसै गरेर नयाँ स्कुल बस खरिद गर्दाखेरि हामीले कम्पनीका एजेन्टहरूले 2,50,000 रुपियाँ मागेका थिए, हामीले दिएनौँ। त्यो स्कुलको बचत भयो। अन्य सरकारी विद्यालयहरू भुसलडाँडा दमकटाहरूले घुस बापत भनौँ, उहाँहरूले केही चाहिँ गर्दैन, एउटा चाहिँ कोटेसन दिन्छ 2 रुपियाँको फोटोकपी, त्यो बापत 2.5 लाख मागेको थियो। अनि मलाई थाहा भयो यिनीहरूले यो खाने पैसा रहेछ, यो दिन हुन्न रहेछ भनेपछि व्यवस्थापनसँग छलफल गरेर हामीले चाहिँ त्यो बचाउन सफल भयौँ। र हामीले जसरी निकाल्यौँ, गाउँपालिका अध्यक्षज्यूले पनि हाम्रो चन्द्र माविलाई पनि यसरी निकालिदिनु पर्यो भन्नुभयो। मैले सोही अनुसार उहाँहरूले पनि एक पैसा पनि नदिकन सिर्फ भन्सार छुटाए बापत कागजपत्र मिलाएको पैसा 5,000 उहाँहरूले दिनुभएर निकाल्न सफल हुनुभएको छ। यस्तो दिन दहाडै खुल्याम ठगी हुँदो रहेछ। तपाईँहरू प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, फेरि पनि कुनै विद्यालय खरिद गर्दा त्यो रकम नदिन भन्न अनुरोधका लागि मैले यो सुनाएको हुँ। यसै गरेर हाम्रो हालसालै 76-77 को बजेटबाट गाउँपालिकाबाट यस विद्यालयलाई प्लास्टरको लागि हामीले धेरै पटक अनुरोध गऱ्यौँ र अहिले 2 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ। हामी प्लास्टर केही दिनपछि काम गर्नेछौँ र हामीले अबका दिनहरूमा यहाँहरू समक्ष अपेक्षा पनि केही राखेका छौँ। यो विद्यालय एउटा युवा अवस्थामा 18 वर्ष पुगिसकेको छ, तर कस्तो अवस्थामा छ भन्दाखेरि अलि निम्न वर्गमा जन्मिएको परिवार जस्तो छ। 18 वर्ष पुगिसक्यो, राम्रो लाउन पनि पाएको छैन, राम्ररी खाना पनि नपाएको जस्तो अवस्था विद्यालयको देखिन्छ। र बालमैत्री घोषणाको गाउँपालिकाले गरिसकेको छ, तर अवस्था यस्तो छ हेर्नुहोस्। हाम्रो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित सरकारी विद्यालय यो सबै सम्पत्ति सरकारको हुन्छ। हामी सरकारको हेर्ने नियत अलग छ, सहयोग दिन खुलेर सक्नु भएको छैन। हामीले धेरै प्रयास गऱ्यौँ हाम्रा स्थानीय सरकारहरूलाई, बल्ल बल्ल अलिअलि सहयोग गर्दै आउनुभएको छ। अलि दिल खोलेर राम्रो र मिठो खाना लाउन जस्तै गरेर यसलाई पनि सहयोग गरिदिन अनुरोध गर्दछु। र आगामी वर्षमा हामीले स्थानीय र यही वडाको यही टोलको हामीले वडा अध्यक्ष पाएका छौँ, खुलेर बजेट हामीले सहयोग पाएका छैनौँ।
हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। हाँस्न खेल्न सिकेँ मैले, नाच्न पनि सिकेँ। रुने बानी बिर्सिएर मुस्कुराउन सिकेँ।
विद्यालयको प्रतिवेदन, विद्यालयका गतिविधिहरू र यहाँको जुन एउटा शान्त आनन्दमय वातावरण सबै देख्दा साह्रै आनन्द र निश्चल पवित्र वातावरण लागेको छ। हुन त म यहाँ पहिलो पटक आएको हुँ, तर पनि यो विद्यालयदेखि हामी अपरिचित छैनौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पनि विगत 2059 सालदेखि आर्य भन्ज्याङमा सेवा गर्दै आइरहेको छ। यस ठाउँमा पनि यो विद्यालय 59 सालदेखि सेवा गर्दै आएको छ भने यो पनि 59 सालमा यो द्वन्द्वकालीन अवस्थामा जन्मिएर यो अवस्थासम्म धेरै सेवा गर्दै आइरहेको देख्दा धेरै खुसी लागेको छ। आदरणीय अभिभावकजीहरू र सम्पूर्ण हाम्रा विद्यालय सञ्चालक समितिज्यूहरूलाई म यो आग्रह गर्न चाहन्छु, अहिलेको परिस्थिति एकातिर भौतिक रूपमा सबै प्रकारको वृद्धि विकास गर्दै जानुपर्ने यो एउटा हामी सबैको आवश्यकता छ, राज्यको पनि यही दायित्व छ भने आध्यात्मिक विश्वविद्यालयले हामीलाई आन्तरिक संरचना, आन्तरिक मूल्य र मान्यतालाई कसरी विकास गर्ने, तनावमुक्त जीवन कसरी व्यतीत गर्ने, सकारात्मक जीवनशैली, पोजिटिभ लाइफस्टाइलको डेभलपमेन्ट कसरी गर्ने, यी कुराहरू आध्यात्मिक विश्वविद्यालयले गर्दछ। हामी देखिरहेका छौँ यहाँ त्यस्तो नहोला, कतिपय ठाउँमा मानिस पढ्दा पढ्दै पनि विभिन्न किसिमको डिप्रेसन, फ्रस्ट्रेसनमा आइरहेका छन्, अनेक किसिमका शिकारहरू भइरहेको अवस्था छ। दुवै आन्तरिक र बाह्य दुवै प्रकारको ब्यालेन्स राख्नको लागि दुवै प्रकारको शिक्षालाई हामीले महत्त्व दिनुपर्ने हुन्छ। यहाँ गाउँपालिकाका सदस्यज्यूहरू, गाउँपालिकाका हाम्रो जनसरकार हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ र प्रशासनिक अधिकृतजी पनि हुनुहुन्छ। वास्तवमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले के सेवा गर्दै आइरहेको छ त, त्यसलाई यहाँ सबैले मनन गर्दै गरिरहनु छ। कतिपय हाम्रो यसको हेडक्वार्टर माउन्ट आबु पनि गएर आइसक्नु भएको छ। कतिपय हाम्रा आयोजक व्यक्तिहरू यो संस्थाको अत्यन्त नजिकको सदस्य भएर पनि संस्थालाई सहयोग गरिरहनु भएको छ र यो गरिमामय कार्यक्रममा आफ्ना शब्दहरू राखेर यहाँहरूलाई बुझाउन पाउँदा मलाई गौरव लागेको छ। वास्तवमा ईश्वरीय विश्वविद्यालयले पनि एउटा निस्वार्थ, जसरी यो कम्युनिटी स्कुलले कुनै स्वार्थ नराखेर जनताको सेवा, जनताका बच्चाहरूको सेवा र आफूलाई नाफा नलिकन स्वच्छ रूपबाट सेवा गर्ने लक्ष्य रहेर यहाँहरूले सेवा गर्नुहुन्छ। त्यस्तै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले पनि अभिभावकजीहरूलाई, स्थानीय व्यक्तिहरूलाई विभिन्न मनोरोगहरू, डिप्रेसन, तनाव, नेगेटिभिटीबाट मुक्त गराउनको लागि सहज राजयोग र आध्यात्मिक चिन्तन, हाम्रो वैदिक दर्शनमा आधारित ज्ञान ध्यानहरू सिकाएर मानिसलाई असल चरित्रवान, नैतिकवान, असल शासक, असल व्यापारी, असल शिक्षक, असल जनशक्ति निर्माण गर्ने काममा यसले सेवा गर्दै रहेको छ। अब रह्यो कुरा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई कतिपयले यो अन्य धर्म पनि हो कि, क्रिस्चियन मूलबाट आएको हो कि, मुस्लिम मूलबाट आएको हो कि भन्ने पनि कतिपय भ्रमहरू छन् र होइन। र हाम्रै दर्शन, पूर्वीय दर्शन, आध्यात्मिक दर्शन, दैवी दर्शन केही कुराहरूले दिइन्छ, तर अलिकति फरक वैज्ञानिक दर्शनमा आधारित छ।
अहिले सरकारले हेर्ने संस्थागत र सामुदायिक विद्यालयलाई हेर्ने नीति, विभेदपूर्ण नीतिलाई यो अन्त्य हुनुपर्छ। कमसेकम शिक्षामा राज्यको एउटै पोलिसी एउटै हुनुपर्छ, व्यवहार एउटै हुनुपर्छ। अब यहाँ बजेटका कुराहरू आउँछन्, किनभने संस्थागत विद्यालयहरू अथवा गुठीका विद्यालयहरूलाई बजेट राख्नको लागि धेरै भेरी देखिन्छ, कानुनी अडचनहरू छन् भनेपछि हामी बाध्य भएर हिचकिचाउनु पर्ने अवस्था छ। तर बजेट दिनै पर्दा, शैक्षिक गुणस्तरलाई बजेट दिनै पर्दाखेरि अहिले हेर्दै गर्दाखेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालयमध्ये संस्थागतमा नै विद्यार्थी भाइ बहिनी पढ्दाखेरि ती विद्यालयहरूमा हामीले बजेट विनियोजन गर्नै पर्ने हो। तर त्यो राज्यको र पोलिसीले गर्दाखेरि पनि यी समस्याहरू आएका हुन्। बगनासकाली गाउँपालिकामा 30वटा संस्थागत विद्यालय, सामुदायिक विद्यालय र 8वटा संस्थागत विद्यालय छन्। ती 22-2400 भन्दा विद्यार्थीहरू छैनन्। बगनासकाली गाउँपालिकामा शैक्षिक क्षेत्रमा खर्च भने मलाई लाग्छ वार्षिक रूपले 25-26 करोड रकमले खर्च भएको छ। मलाई लाग्छ 500-700 विद्यार्थी भाइहरू संस्थागत विद्यालयमा पढ्छन्, बाँकी विद्यार्थी भाइहरू सामुदायिक विद्यालयमा हुनुहुन्छ। किन बगनासकाली गाउँपालिकामा यहाँबाट उत्पादन भएका विद्यार्थीहरू, यहाँ जन्मेका विद्यार्थीहरू पिहारा गाडीहरू पनि गुडिरहेर अन्यत्र स्थानीय तहमा, चाहे त्यो तानसेन नगरपालिका भनौँ, चाहे रम्बामा भनौँ, त्यता गइरहेको अवस्था छ। के कति कारणले गर्दाखेरि हामीले ती हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै विद्यालय छिमेकी विद्यालयहरूमा, आफ्नै गाउँपालिका विद्यालयमा हामीले पढाउन सकिरहेका छैनौँ। के त्यसमा सरकारवाला व्यक्तित्वको कमी कमजोरी हो कि, निर्वाचित जनप्रतिनिधिहरूको कमी कमजोरी हो कि, अभिभावकज्यूहरूको कमी कमजोरी हो कि, व्यवस्थापन समितिको कमी कमजोरी हो कि, अथवा विद्यालय प्रशासन सरहरूको कमी कमजोरी हो? अब यसमा बहस गर्नुपर्ने अवस्था आइसकेको छ, यसमा गहन छलफल गर्नुपर्ने अवस्था आइसकेको छ। तर हामीहरूले व्यवस्था परिवर्तन गऱ्यौँ। कहीँ पनि जाँदै गर्दा हिजो यी हामी संहितामा नआउँदै गर्दाखेरि पनि, चाहे हिजो व्यवस्था परिवर्तन नहुँदै गर्दा पनि विद्यालयका वार्षिक उत्सवहरू हुन्छन्, दिनभरि मञ्चमा बसिन्छ, माला लगाइन्छ, खादा लगाइन्छ, अनि ब्याजहरू लिइन्छ, तर हाम्रा यी भाषणहरू कुरा मात्रै हुन्छन्। के छ त वास्तविक त्यो विद्यालयमा अभिभावकहरूलाई गर्न पर्ने, के छ त विद्यार्थी भाइ बहिनीहरूलाई गर्नुपर्ने शैक्षिक गुणस्तर कुराहरू? तपाईँहरू यहाँ भाषण सुनिरहनु भएको छ, अहिले एउटा नाच आउने भने तपाईँले कान ठाडा गराउनुहुन्छ, तर तपाईँलाई वाक्क भइसकेको छ। हाम्रा भाषणहरू सुन्दा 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 वाक्क भएको छ, त्यो मैले बुझेको छु। तर अब हामीले भाषणभन्दा पनि हामी यहाँ बोलेका कुराहरूलाई कति कार्यान्वयन गर्न सकिन्छ, तपाईँहरूले टिप्पणी गर्नै पर्छ। यहाँ गाउँपालिका अध्यक्ष बोल्दै गर्दा के के कुरा बोल्यो, भोलि पुरा गर्छ कि गर्दैन, अथवा प्रमुखजीहरू बोल्दाखेरि कति कुरा बोल्नुभयो त्यो भोलि पुरा हुन्छन् कि हुँदैनन्, निर्वाचित वार्डध्यक्षहरू बोल्दै गर्दाखेरि कति कुरा बोल्नुभयो शैक्षिक गुणस्तर कुराहरू ती पुरा हुन्छन् कि हुँदैनन् भन्ने दायित्व तपाईँहरूको हो। किनभने तपाईँहरूको हामी सेवक हो, तपाईँहरूको हामी भरियाहरू हो। किन तपाईँहरू पनि सक्षम हुनुहुन्थ्यो यो ठाउँमा आउनको लागि, तर त्यो हुँदाहुँदै पनि हाम्रो सेवा गर्न, देश र जनताको सेवा गर्न तपाईँहरू जानु निर्वाचित गरेर पठाएको जनप्रतिनिधि हो। आज तपाईँले त्यो ठाउँमा र यो ठाउँमा पठाउनु भयो भने यो ठाउँमा र त्यो ठाउँमा तान्ने अधिकार पनि तपाईँको राइट्स छ। कहीँ कतै हामी बल्किएर, कहीँ तपाईँको भावनाभन्दा पनि बाहिर गएर, देश विकास र जनताको सेवाभन्दा पनि बाहिर गएर कहीँ कतै हामी बल्किन्छौँ कि त्यो वाच गर्ने दायित्व पनि तपाईँहरूको हो। यो विद्यालय मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। यहाँका सञ्चालकज्यूहरूले हामी यो सुविधा, यो एउटा गुठी हो, हाम्रो आम्दानीको स्रोत छैन, तर हामीले जनतामा चलाएका छौँ र तपाईँले गाउँपालिकाले सहयोग गर्नु पर्यो पटक पटक अनुरोध गर्नुभएको। मैले भनिसकेँ, कानुनी अडचनले गर्दै गर्दाखेरि पनि हामीले ती कुराहरूमा गर्न सकेका थिएनौँ। तर गत साल त वानले भए पनि केही बजेट विनियोजित गरेको छ, अहिले थोरै भए पनि सम्बोधन गाउँपालिकाले गरिसकेको छ। अहिले कोषाध्यक्षको प्रतिवेदनमा बोली पनि सकेको छ। भोलिका दिनमा यो विद्यालयलाई स्थानीय सरकारले सक्ने सहयोग पक्कै पनि गर्नेछ। र विशेष गरी अभिभावकज्यूहरूलाई पनि मैले अनुरोध के गर्छु भने, जुन कुनै पनि हामीले उत्पादन गर्नको लागि हामीले अहिलेको लगानी एक वर्षमा प्रतिफल लियो भने हामीले धान खेती नै लगाउने हो, तर 10 वर्षपछि मैले त्यसको आम्दानी गर्छु भन्ने भने हामीले रुख बिरुवा लगाउने हो, तर 100 वर्षसम्म आम्दानी त्यसको प्रतिफल लिन्छु भने हामीले शैक्षिक क्षेत्रमा हामीले खर्च गर्नुपर्छ। त्यसरी हामीले अभिभावकजीहरू, सरकारवाला व्यक्तित्वहरू, निर्वाचित जनप्रतिनिधि राजनीतिक व्यक्तित्वहरू लगाइयो भने मलाई सम्भव छ त्यो शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ। हामी छलफल गर्छौँ, बहस गर्छौँ, यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि भन्छौँ, तर हामीले गर्न केही पनि यो शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि हिजोको त अहिले भनिसक्नु भएको थियो, प्रिन्सिपलको प्रतिवेदन बोलिसकेको थियो, सधैँभरि एउटै झर्रा हिजो कसरी पढाइयो आज पनि त्यही छ। यो विद्यार्थीलाई व्यावसायिक रूपमा बनाउनको लागि के अध्ययन गराउने, कसरी अगाडि बढाउने भनेर त्यसमा अब बहस चलाएर हामी अगाडि जान म अनुरोध गर्दै पुनः अन्तिममा मैले यो विद्यालयको धेरै विषयमा बोल्न भन्दा पनि प्रमुख अतिथिका धेरै कुराहरू आउँछन्, मलाई बसेर सुन्ने इच्छा पनि थियो, अरू अतिथिहरूले शैक्षिक गुणस्तरका कुराहरू गर्नुहुन्थ्यो, तर अलिकति समय अन्यत्र जान पर्ने हुँदाखेरि किन यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि हामीले गर्न पर्ने स्थानीय सरकारले के छ त शैक्षिक क्षेत्रमा ती सुझावहरूको पनि अपेक्षा गर्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै, प्यारा भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै, अभिभावकजीहरूले जुन बच्चाले बनाउने लक्ष्य र सोच साधनको लक्ष्य र पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हरेक एउटा पाठ्यांश पाठ्यपुस्तकलाई मात्रै होइन, विविध अन्य क्रियाकलापहरूलाई पनि जोरदार तरिकाबाट यो विद्यालयले अगाडि बढाइरहेको छ। र प्याप्सन पाल्पाको एक सदस्य विद्यालयको नाताले यो विद्यालयलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। शैक्षिक गुणस्तरमा यसले एक इँटा थप्न सफल भएको छ। यो तानसेन नगरपालिका, तानसेन सदरमुकाम, पाल्पाको सदरमुकाम तानसेनबाट 16 किलोमिटर यता पूर्वमा अवस्थित यो विद्यालयले यो भेगमा रहेका एउटा विपन्न वर्गका अभिभावकहरूलाई पनि सम्बोधन गर्ने गरी आफ्ना शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाइरहेको यो सन्दर्भमा हामी निजी क्षेत्रबाट सञ्चालन गर्ने संस्थाहरूलाई यो एक किसिमको खुसीको कुरा भन्नुपर्छ। सगरमाथा एउटा सगरमाथाको उचाइतर्फ लम्किएको हामीले महसुस गरिरहेका छौँ। यहाँ 233 जना विद्यार्थीहरूले अध्यापन गरिरहँदा यसको गुणस्तर, यसलाई अगाडि बढाउनको लागि के कस्ता क्रियाकलापहरू गरिनुपर्छ, यो गाउँपालिका र सम्बन्धित निकायले सोच्नुपर्ने एउटा बाध्यकारी स्थिति सिर्जना भएको मैले महसुस गरेको छु। हामी निजी क्षेत्रबाट लगानी गरेर, निजीबाट लगानी गरेर हामी शैक्षिक क्षेत्रमा एउटा गुणस्तर शिक्षालाई अगाडि बढाउँदै गरिरहँदा विविध समस्याहरू आइपरेका छन्। एउटा त हामीलाई विद्यालय व्यवस्थापन समिति विद्यालय जुन किसिमको सञ्चालन गरिरहेको छ उसमा आफैमा एउटा समस्याग्रस्त हुन्छौँ हामी। हामीलाई विविध समस्याहरूले जेलिरहेको हुन्छ, आफ्नै समस्याहरूमा हामी मोडाइरहेका हुन्छौँ। कहिले लगानी पुग्दैन, कसैले सेयर सदस्यहरू, आज मैले यहाँ देखिरहेको छु 90 जना विद्यार्थीहरू, 90 जना सेयर सदस्यहरू हुनुहुन्छ। यो शैक्षिक गुठीलाई अगाडि बढाउनका लागि 90 जना हुनुहुन्छ। र यति गर्दाखेरि पनि यो विद्यालयमा धेरै कुराहरूको अभाव छ, हामीले महसुस गरिरहेका छौँ। निजी क्षेत्रमा जति धेरै हामीले अगाडि बढ्न खोजिरहन्छौँ त्यति धेरै समस्याहरू हामीले फेस गर्नुपर्ने हुन्छ र यो विद्यालयले पनि गरिरहेको छ भन्ने मैले महसुस गरेको छु। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हामी यहाँ आइपुग्दा आइरहँदा यो विद्यालयको अगाडिपट्टि रहेको एउटा सानो छाप्रो थियो र आज यो उत्तरतर्फ एउटा बिल्डिङ बनिरहेको छ। यो बिल्डिङले पनि धेरै स्याहार सुसार पाइरहेको छैन भन्ने महसुस मैले गरिरहेको छु। यो आन्तरिक त्यही समस्याहरू होलान्, आन्तरिक समस्याकै कारणले त्यो हुन सक्छ। तर पनि यो विद्यालय व्यवस्थापन समितिको अहोरात्रको खटाई, यो विद्यालयका प्रिन्सिपल ज्यूको र यो विद्यालयका स्टाफहरूको सम्पूर्णको दिन रात अहोरात्रको खटाइले यो विद्यालय अगाडि बढिरहेको छ। यस अर्थमा पनि प्रमाणित हुन्छ कि निजी विद्यालयहरूले विभिन्न चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य राख्छन्। त्यो विभिन्न समस्याहरू आए पनि उनीहरूले सहज र त्यससँग फेस गर्दै, च्यालेन्ज गर्दै अगाडि बढ्ने उनीहरूको नियति नै बनिसकेको हुन्छ। त्यस कारणले निजी विद्यालयहरू सक्षम हुँदै गइरहेको अवस्था छ। त्यति मात्र होइन, बाह्य कुरा हेर्ने हो भने पनि हामीलाई, मैले धेरै ठाउँमा आजका प्रमुख अतिथि डाक्टर पूर्णमान बज्राचार्यज्यूसँग म धेरै ठाउँमा बसिरहेको छु, धेरै कार्यक्रममा म सँगसँगै छु। मैले धेरै ठाउँमा यो कुरा राख्ने पनि गरेको छु। हामीलाई अरू धेरै कुरा चाहिँदैन, हामीले धेरै कुरा मागेकै छैनौँ। निजी क्षेत्रलाई हामीलाई धेरै कुरा नदिनुहोस्, तर एउटा के दिनुहोस् भने सहज वातावरण सिर्जना गरिदिनुहोस्। शैक्षिक यो गुणस्तर, यो समाज रूपान्तरण गर्ने हो भने, राष्ट्र रूपान्तरण गर्ने हो भने हामीलाई एउटा सँगसँगै सरकारीबाट लगानी गरेका विद्यालयहरू सँगसँगै हामीलाई पनि अगाडि समानान्तर रूपमा अगाडि बढाउनुहोस्। त्यो खालको नीति नियमहरू ल्याउनुहोस्।
त्यो खालको एउटा शैक्षिक वातावरण दिनुहोस्, लगानी मैत्री बनाइदिनुहोस्, अनि हामीलाई ढुक्क भएर लगानी गर्ने एउटा वातावरण सिर्जना हुनेछ। र त्यस पछाडि हामीले यो समाजलाई रूपान्तरण गर्न हामीलाई तपाईँहरूलाई पनि सुविधा हुनेछ, यो सरकारलाई सुविधा हुनेछ, यो समाजलाई सुविधा हुनेछ र सहज तरिकाले हामी अगाडि बढ्न सक्छौँ। हामीले भनिरहेका छौँ, हामीलाई एउटा बैरी, एउटा सौतेलो व्यवहार बेला बेलामा गर्ने गरिन्छ। होइन, तपाईँहरूलाई सौतेलो व्यवहार गरेका छैनौँ भन्ने आवाजहरू उठिरहन्छ, तर हामीलाई त्यो महसुस छैन। आज हामीलाई जे महसुस छ त्यही सौतेलै व्यवहारै गरिरहेको सरकारले गरिरहेको भन्ने हामीलाई महसुस छ। हिजो एउटा शिक्षा नीति पास भयो, मन्त्री परिषदबाट शिक्षा नीति पास भएको छ। त्यो शिक्षा नीति यदि ऐनमा परिणत हुने हो भने, साँच्चै भन्ने हो भने अब हाम्रो निजी विद्यालयहरू सहज सहज तरिकाबाट अगाडि बढ्न सक्नेछन्।
अनुशासनहीन काम गर्नेलाई म राम्रो मान्ने छैन नि।
हुन्छ मिस।
ल, आज हामी हाम्रो परिवार भन्ने पाठ पढ्दैछौँ। व्यक्ति व्यक्ति मिलेर परिवार बन्दछ। कुनै परिवार सानो हुन्छ भने कुनै परिवार ठुलो हुन्छ। ए गणेश, के गर्दैछौ? यता ध्यान देऊ। सानो परिवारमा बाबा, आमा र एक वा दुईवटा छोराछोरी हुन्छन् भने ठुलो परिवारमा हजुरआमा, हजुरबाबा, काका, काकी, आमा, बाबा र अलि धेरै केटाकेटी हुन्छ। बुझ्नुभयो? ल महिमा, तिमी भन त परिवार कसरी बन्दछ?
व्यक्ति व्यक्ति मिलेर परिवार बन्दछ मिस।
गुड, ल बस। ए विवेक, ल तिमी भन त सानो परिवारमा को को हुन्छन्?
बाबा आमा र एक वा दुई जना छोराछोरी हुन्छ मिस।
राम्रो, ल बस। ए गणेश, ल तिमी भन त ठुलो परिवारमा को को हुन्छन्? भन न, भन न, ठुलो अथवा संयुक्त परिवारमा को को हुन्छन्? भन न। होइन कि तिमी गणेश हो कि गोबर गणेश, किन नबोलेको हँ? पेज नम्बर 15 को प्रश्न नम्बर क र ख गरेर आउनुहोस् है। ए, मलाई त हाम्रो विद्यार्थीहरूको पुरानो रेकर्ड हेर्नु थियो। कक्षा 1 को रेकर्ड। गणेश एकदम मेहनती, ज्ञानी, प्रतिभावान र आज्ञाकारी विद्यार्थी हुन्। कक्षा 2 को रेकर्ड। गणेश निकै लोकप्रिय विद्यार्थी हुन् र पढाइको निकै ध्यान दिएर सुन्छन् र सबै काम राम्ररी पुरा गर्छन्। तर आमाले निको नहुने रोग लागेपछि उनलाई धेरै तनाव भएको प्रष्ट देखिन्छ। कक्षा 3 को रेकर्ड। आफ्नै आमाको असामयिक मृत्यु भएपछि उनलाई निकै दुःख भएका छ। उनले राम्रो गर्ने प्रयास गर्छन् तर सक्दैनन्। यदि बेलैमा केही गरिएन भने उनको पढाइ पुरै बर्बाद हुनेछ। बिचरा। कक्षा 4 को रेकर्ड। गणेश पुरै होपलेस भएका छन् र पढाइमा पनि खासै रुचि छैन। ओहो, गणेश त निकै असल विद्यार्थी पो रहेछन्। आफ्नो आमाको मृत्युको पीडा भुल्न नसकेर पो तिमी त्यस्तो भएको रहेछन्। बिचरा गणेश।
हो त, बालखैमा आमा गुमाएको पीडा सहन नसकेर त्यस्तो होनहार विद्यार्थी यस्ता भए।
ए गणेश, यता आऊ त। गरेको रहेछु, मलाई माफ गर ल। हामी शिक्षकहरू भनेको त विद्यार्थीहरूका आमा बाबु जस्तै त हो नि। म अब तिम्रो भविष्य बिगार्न दिने छैन। म तिमीलाई आफ्नै आमा झैँ माया गरेर पढाउने छु र तिमीलाई एक असल नागरिक बनाउने छु।
सबै विद्यार्थीको मनोविज्ञान बुझेर उनीहरूलाई असल बाटोमा डोर्याउने हामी शिक्षकहरूको दायित्व हो नि।
तसर्थ हामीले बेलैमा आफ्नो क्षमता, आफ्नो बालबालिकाको क्षमता, आफ्नो सन्ततिको क्षमता चिनेर सही अनुरूप शिक्षा दिन सकेन भने त्यो निरर्थक बन्न सक्छ। तसर्थ यो प्रतिष्ठानले यो क्षेत्रमा शैक्षिक उन्नयनको लागि, प्रगतिको लागि जुन एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, सामुदायिक स्तरबाट महानुभावहरूले आफ्नो चाहिँ मेहनतका साथ आफ्नो यो प्रतिष्ठान, यो स्थापनादेखि जुन लगानी गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, वास्तवमा यो अत्यन्त उदाहरणीय रहेको छ। अहिले बगनासकाली गाउँपालिकाले यो गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने अभियानमा छ। वास्तवमा बालमैत्री गाउँपालिका भनेको हाम्रा सन्ततिका लागि, हाम्रा बालबालिकाको लागि बाल विकासको, बाल सहभागिताको, बाल संरक्षणको अधिकारलाई सुनिश्चित गर्दै हाम्रा संरचनाहरूलाई बालमैत्री बनाउने, विद्यालयमा शैक्षिक क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलापलाई बालमैत्री बनाउने, हाम्रा क्रियाकलापहरू हाम्रो घरमा, हाम्रो परिवार, हाम्रो छिमेकमा सबैतिर बालमैत्री निर्माण गर्ने र भोलिका असल नागरिक तयार गर्ने, भोलिका असल कर्णधार, भोलिका असल शिक्षक, भोलिका असल नेता, भोलिका असल चाहिँ कर्मचारी, भोलिका असल समाजसेवी बनाउने यो अभियान हो, यो सामाजिक जागरणको अभियान हो। तसर्थ यो गाउँपालिका अभियानमा सबै शिक्षा प्रेमी महानुभावहरूले पक्कै पनि साथ दिनुहुनेछ। अहिले यहाँ मैले धेरैजना यो विद्यालयको अभिभावकदेखि देखिरहेको छु, आफ्ना भाइ, आफ्ना सन्ततिहरूको, आफ्ना छोराछोरीहरूको चाहिँ प्रगति उन्नति हेर्न आज यो वार्षिक उत्सव समारोहमा आफ्ना चाहिँ बालबालिकाहरूको नृत्य हेर्न, उहाँहरूको प्रतिभा हेर्न यहाँ उपस्थित भइरहनु भएको छ। यदि राम्रो गर्यो भने पक्कै पनि यहाँलाई खुसी लाग्छ, राम्रो गर्न सकेन भने दुःख लाग्छ। तसर्थ यो बालबालिकाहरूको उज्जवल भविष्यको लागि यो बालमैत्री अभियान हो। तसर्थ हामी सबैले, हामी एउटा अभियन्ताको रूपमा यो बालमैत्री अभियानलाई अगाडि बढाउनुपर्छ र विद्यालयले पनि यो अभियानमा साथ दिइरहेको छ। गाउँपालिकाबाट सम्बोधन गर्ने विषयका सन्दर्भमा गाउँपालिकाका अध्यक्षज्यूले बोलेर चाहिँ गइसक्नु भएको छ। म धेरै कुराहरू भन्दिनँ, नियम कानुन व्यवस्था बमोजिम सम्बोधन गर्ने कुराहरू छँदैछन्। यति भन्दा भन्दै म यो कार्यक्रममा आइरहँदा गाउँपालिका आदरणीय उपाध्यक्षज्यूलाई पनि निम्तो भएको, उहाँ व्यस्तताका कारण यहाँ आउन नसक्नु भएको र मेरो पनि त्यो विद्यालयको लागि, त्यो प्रतिष्ठानको लागि उत्तरोत्तर प्रगतिको शुभकामना, शुभेच्छा प्रकट गरिदिनु होला, भनिदिनु होला भन्नुभएको छ। र
जुन हामीले यो स्कुलमा पढाउन लिएका छौँ, यो स्कुलमा मात्र तपाईहरूले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलको मात्र भर नपरेर आफूले घरमा पनि गएर राम्रोसँग आफ्नो छोराछोरीहरूलाई ध्यान दिएर पढ्न लगाउनुहोला र विद्यालयको मात्र भर नपरेर आफूले आफ्नो छोराछोरीहरूलाई आफ्नो घरमा कसरी नियन्त्रण गर्न सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ र त्यसलाई कसरी पढाइमा ध्यान दिन सकिन्छ र त्यसलाई कसरी अनुशासनमा लिन सकिन्छ, त्यो अभिभावकको पनि भूमिका रहेको हुन्छ। र हामी जुन यो सगरमाथा शैक्षिक प्रतिष्ठानमा हामीले जुन विद्यार्थीहरूलाई पढाउन ल्याउँछौँ र हाम्रो यो स्कुलको अवस्था कस्तो छ स्कुलले नै देखाएको छ। र हाम्रो जुन वडाको वडा अध्यक्षज्यूहरू र हाम्रो सांसद, माननीय सांसदज्यू पनि यही हुनुहुन्छ र हाम्रो स्कुलको अवस्था कस्तो छ भनेर पनि उहाँले देखिसक्नु भएको छ र हामी बोल्नु पर्दैन। उहाँहरूले यही स्कुल हेरेर नै बजेटको विनियोजित गर्नुहुनेछ भन्ने आशा राख्दछु। र हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरू हिँड्ने बाटोको अवस्था पनि कस्तो छ र उहाँहरूले हिँड्दा पनि देख्नु भएको होला, हाम्रो विद्यार्थी भाइ बहिनीहरू हिँड्नुहुन्छ, त्यो बाटोमा हिँड्नुहुन्छ र बाटोको अवस्था नै नराम्रो भएर विद्यार्थी भाइ बहिनीहरू लोट्ने सम्भावना धेरै भएको छ र यो बाटोको लागि पनि हजुरहरूले बजेटको विनियोजित गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र हामी जुन अहिले जे के लहर चलिरहेको छ भने बालमैत्री स्थानीय शासनको लहर चलिरहेको छ र हाम्रो पाँचवटा विद्यालयहरू घोषणा त भयो र घोषणामा मात्रै सीमित नभएर यसलाई नियन्त्रण जारी नै राख्नुहुनेछ भन्ने आशा राखेको छु।
आज विद्यालयको यस एक विशेष अवसर हो, विद्यालयको जन्मोत्सव हो। सर्वप्रथम त म यस विद्यालय हिजोको अवस्थादेखि आजको यस अवस्थासम्म आइपुग्दा दुःख कष्ट घाम पानी केही नभनेर यस शैक्षिक क्षेत्रमा पुर्याएको उन्नयनको सदा सर्वदा सम्मान कदर गर्दै आगामी दिनमा उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउन चाहन्छु। कार्यव्यस्तताका कारणले गर्दा विशिष्ट अतिथिहरूले आफ्ना मन्तव्यहरू, आफ्ना आश्वासनहरू हामीमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। वास्तवमै यस विद्यालय जस्ता विद्यालयहरू विद्यार्थी सङ्ख्यामा धेरै विद्यार्थी सङ्ख्यालाई विद्याको पहुँचमा ल्याए तापनि सङ्ख्यात्मक रूपमा देशव्यापीमै, देशभरि नै कम भएको देख्न सकिन्छ। त्यसकारणले गर्दा सार्वजनिक शैक्षिक गुठीको लागि प्रष्ट नीति नियमको अभाव छ। सार्वजनिक गुठी सञ्चालक र यस सार्वजनिक शैक्षिक गुठीमा आबद्ध कर्मचारी, दाता, सहयोगहरूको लागि पनि स्पष्ट, सहयोग गर्ने महानुभावहरूको लागि पनि स्पष्ट नीति नियमको अभाव छ। माननीय सांसदज्यू हुनुहुन्छ, म यो निवेदन गर्न चाहन्छु, हामी जस्ता सार्वजनिक शैक्षिक गुठीका आधारमा निःशुल्क सबैको पहुँच हुने खालको सबै तह तबकाका परिवारका बालबालिकाहरूलाई सजिलैसँग गुणस्तरीय र आजको आधुनिकताले चाहेको शिक्षा दिने उद्देश्यका साथ स्थापित हिजोको द्वन्द्वकालका ती द्वन्द्वमय वातावरणहरूलाई झेल्दै स्थापित यी सङ्घ संस्थाहरूले पनि कुनै खालको नीति पाओस्, यी सङ्घ संस्थाहरूलाई पनि राज्यको शैक्षिक उन्नयनको एक हिस्सा सम्झिएर यी सङ्घ संस्थाहरूको विकासको लागि यहाँहरूले नीति पारित गर्नुहुनेछ र अन्य विद्यालय सरह यी सङ्घ संस्थाहरूले पनि सार्वजनिक विद्यालयले जस्तै, सामुदायिक विद्यालयले जस्तै यही नेपालमा अवस्थित नेपालमै जन्मिएका नेपाली छोराछोरीहरूलाई, साना नानी बाबुहरूलाई शिक्षा मन्त्रालय, शिक्षा ऐन, शिक्षा नीतिले अराएका, सिकाएका र त्यसले निर्दिष्ट गरेका कार्यक्रमहरूलाई अनुसरण गर्दै अगाडि बढिरहेको छ र यी विद्यालयहरूको लागि पनि हामीले हाम्रो आवाजहरू उठाउनु पर्नेछ भन्ने म निवेदन गर्न चाहन्छु। बगनासकाली गाउँपालिकामा सार्वजनिक शैक्षिक गुठीका रूपमा दर्ता भएका तीनवटा विद्यालयहरू, आर्यभञ्ज्याङको यो विद्यालय, पोखरातोकको ज्ञानज्योति विद्यालय र चिर्तुङधारा खोरबारीमा रहेको बुद्ध शान्ति विद्यालय छन्। हामी स्थापनामै, हाम्रो विधानमै मुनाफा नलिने उद्देश्यका साथ यस विद्यालयको सम्पत्ति बेच्न नमिल्ने गरी भोलिको अवस्थामा विद्यालय चल्न नसकेको अवस्थामा यो सम्पूर्ण भौतिक सम्पत्ति सरकारको हुने गरी हामी मन्जुर भएर विद्यालय सञ्चालन गरिरहेका छौँ। तर पनि हामी गर्छौँ, हामी विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँछौँ र हामी देशको दक्ष जनशक्ति उत्पादनको लागि समर्पित हुन्छौँ भनेर लागिरहँदा पनि सरकारबाट स्पष्ट नीति नियमको पारित भएको छैन, स्पष्ट नीति हामीले प्राप्त गरेका छैनौँ। हामीलाई पनि संस्थागत कम्पनी ऐनमा दर्ता भएका विद्यालय बराबर कम्पनी ऐनमा मुनाफा कमाउने उद्देश्यका साथ सञ्चालित विद्यालयकै अवस्थामा आधारमा मानिएको छ। यसको लागि म उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई निवेदन गर्न चाहन्छु। आज आफ्नो स्थापनाको 18औं वर्ष पार गरिसकेको यस विद्यालय हिजोको आरोह अवरोह यस विद्यालयका प्रिन्सिपल एम सरले प्रस्तुत गर्नुभएको शैक्षिक प्रतिवेदन सँगसँगै कोषाध्यक्ष व्यवस्थापन समितिका कोषाध्यक्ष सरले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन पक्कै पनि पारदर्शी छ, पक्कै पनि हिजोदेखि आजसम्मका विकसित कामहरूलाई उल्लेख गरिएको छ र यथार्थवादी छ। आज राज्य सङ्घीय संरचनामा पुगिसक्दा पनि हाम्रा जस्ता विद्यालयहरूले कुनै खालको राज्यबाट फाइदाको महसुस गर्न पाइरहेका छैनन्। यस्ता विद्यालयहरूलाई राज्यले कुनै न कुनै तरिकाबाट, कुनै न कुनै शीर्षकबाट विद्यार्थीहरूको उन्नयनको लागि हामी मागेका छैनौँ शिक्षकलाई थाहै गर्नु, शिक्षकको तलब भत्ता राज्यले खुवाउनुपर्छ हामी भनेका छैनौँ। हामी भनेका छौँ हाम्रा विद्यालयमा पढ्ने, यस्ता विद्यालयमा पढ्ने बालबालिकाहरू पनि तपाईँको राज्यको एक हिस्सा हुन्। यी बालबालिका पनि तपाईँको यो गाउँको एक हिस्सा हुन्। बगनासकाली गाउँपालिका आज बालमैत्री स्थानीय शासन लागू भएको गाउँपालिका घोषणा हुँदै गर्दा यी बालबालिकाहरूलाई पनि त्यो गन्ध आउनुपर्छ, यी बालबालिकाहरूले त्यो महसुस गर्न पाउनुपर्छ कि म पनि बगनासकाली गाउँपालिकाको एक बालबालिका भएको कारणले बगनासकाली गाउँपालिकाको बालमैत्री स्थानीय शासनले मलाई फाइदा पुग्यो। हामी अनुरोध गर्छौँ, हामी निवेदन गर्छौँ, हजुरहरू बालबालिकाको फाइदाका लागि, शैक्षिक उन्नयनका लागि र विद्यालयको शैक्षिक श्रीवृद्धिका लागि हजुरहरूले कार्यक्रम हाम्रा विद्यालयमा ल्याउनुहोस्। हामी सुनेका छौँ, देखेका छौँ, करोडौँका बजेटहरू बाटोमा फ्रिज हुन्छ। हामीलाई त्यो बाटोमा फ्रिज हुने बजेट दिनुहोस्, हामी त्यो बजेटमा म्याचिङमा काम गरेर विद्यालयको शैक्षिक स्तर बढाउँछौँ।
माया राख झल्को नराख। हे नानी तिमी र म त छुटने बेला। पिराती गाँसोला मायाको चिनो रुमाल साटौला।
मायाको चिनो रुमाल साटौला।
रुमाल धोए। करिमैमा छुट्नु रहेछ नबस रोएर।
सुरु सुरुमा यस विद्यालय स्थापना कालमा सञ्चालकज्यूहरूले यो विद्यालय स्थापनाको लागि विभिन्न किसिमका सामनाहरू गर्नु पर्यो। ती सामनाहरूलाई पार गर्दै आज 18 वर्षमा आइपुग्दाखेरि धेरै सफलता पाएको म देख्दछु। र अझै पनि यस विद्यालयको प्रगतिको लागि रचनात्मक तरिकाले यस विद्यालयको उन्नतिको लागि मैले के भन्न चाहन्छु भने यस विद्यालयको पठन पाठनमा स्तरीय शिक्षा दिन सकियो भने अझै पनि हामीले विभिन्न ठाउँबाट विद्यार्थीहरू बढाउन सकिन्छ र हामीले यस विद्यालयको प्रगतिको लागि अरू क्षेत्रबाट पनि हामीले विद्यार्थी बोलाउनु पर्ने आवश्यक हुन्छ। र यस मैले देखेको कुरा यस विद्यालयलाई धेरै कुराको आवश्यकताहरू पर्न गएको छ। सर्वप्रथम त आर्थिक अवस्थाले पीडित भएरै होला, सबै कुरामा कुण्ठित हुनु परेको छ। त्यसकारण यहाँ हाम्रा 5 नम्बर क्षेत्रका हाम्रा संसद सभासदज्यूलाई यस विद्यालयको सम्बन्धमा यस विद्यालयको उन्नतिको लागि केही बजेट छुट्याइयोस् भनेर मैले अपेक्षा राख्दछु। र यस विद्यालयमा केही शिक्षकहरू पनि स्तरीय शिक्षकहरू अरू पनि एक दुईजना बढाएर यहाँको पठन पाठनमा अझै तीव्र रूपले लगियोस् भनेर म भन्न चाहन्छु। र मेरो दुई शब्द पनि यही समाप्त गर्न चाहन्छु।
धेरै वर्ष अगाडिदेखि उपस्थिति हुने मौका पाएको छु र यहाँहरूले जुन अनुरोधका साथ आग्रह गर्नुहुन्छ त्यसमा उपस्थिति हुन पाउँदाखेरि आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने यो सगरमाथा सामुदायिक गुठी संस्थाले जुन आफ्नो 17 वर्ष पार गरेर 18 वर्षमा पनि पार गरेर अब 19औं वर्षमा प्रवेश गरेको छ, यसका लागि आफ्ना हरेक अप्ठ्यारा साँगुराहरूलाई पार गर्दै अगाडि बढेकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने सामुदायिक स्कुल र यस स्कुलमा धेरै राज्यको धेरै विभेद छ। विभेद हुँदाहुँदै पनि तपाईहरूले पठाइराखेको जनप्रतिनिधिले त्यसै तपाईहरूले फेरा फाले जस्तो मलाई लाग्दैन। हामी जनप्रतिनिधिहरूले यस स्कुललाई, यस सामुदायिक प्रतिष्ठानलाई बारम्बार नजिकबाट निहालिरहेका छौँ, सोचिराखेका छौँ र यो बहाना त्यो बहानामा जसरी पनि मिलाएर थोरै धेरै बजेट हनाउने काम गरिराखेका छौँ। केही समय वर्ष अगाडि हाम्रो क्षेत्र विकासको कोषको पैसाबाट 10 लाख एक मुष्ट रकम हालेर अहिले अगाडि देखिएको भवन चाहिँ बनाइएको थियो। त्यसै क्रममा पनि
धेरैचोटि धेरैचोटि विवाद आएर हाम्रा साथीहरूलाई त्यो मिलाउन हामीले परेको थियो। वास्तवमा 10 लाख रुपियाँ पार्दाखेरि आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका रामप्रसाद श्रेष्ठ, मोहन थापा, टिकाबहादुर थापा, पदमबहादुर थापा लगायत म त्यस गाउँ कमिटीको अध्यक्ष भएको नाताले गर्दाखेरि पनि त्यो 10 लाख रुपियाँ पार्न अति नै गाह्रो दुःख भएको थियो। पैसा त पारियो, फेरि चाहिँ पछि फर्सौट गर्ने बेलामा त्यत्तिकै समस्याहरू आइलाग्यो र त्यसमा पनि फर्सौट गरियो र पटक पटक यस स्कुललाई हाम्रो अहिले त झन् जनप्रतिनिधि भएको नाताले पनि हामीले नजिकबाट हेर्नुपर्छ भनेर यही वर्ष मात्रै पनि हाम्रा साथीहरूको अनुरोधमा यो स्कुलका चाहिँ शिक्षक शिक्षिकाहरू, यहाँका समाजसेवीहरू, यहाँका चाहिँ सञ्चालक समितिज्यूहरू सबैको भनाइमा गाउँपालिकाबाट थोरै भए पनि रकम विनियोजित गर्न सफल भएका छौँ। हाम्रो बगनासकालीमा 8वटा चाहिँ यस्ता सामुदायिक स्कुलहरू रहेका छन् र त्यसमा पनि साँच्चै भन्नुपर्दाखेरि हामी यस वडा नम्बर 3 का जनप्रतिनिधिहरूले यो स्कुलको लागि बोलिराख्दाखेरि अरूलाई पनि फाइदा भएको हामीले महसुस गरिराखेका छौँ। र आगामी दिनमा यो स्कुललाई के कस्ता सहयोगहरू गरिराख्नु पर्ने हो।
वास्तवमा विश्वमा जुन एउटा अङ्ग्रेजी भाषालाई एउटा ज्वलन्त रूपमा विश्वभरि प्रख्यात भइरहेको अवस्थामा एउटा ग्राम्य भेगमा पनि यो शिक्षालाई सबै आजको जनताहरू उत्साहित हुने र यो शिक्षा लिनको लागि जागरुक रहेको कारणले गर्दा यो विद्यालय यहाँसम्म ल्याउनु हुने हाम्रा अग्रज स्रष्टाहरू र यहाँका चन्दादाताहरूलाई मैले हार्दिक नमन प्रकट गर्न चाहन्छु। र वास्तवमा उहाँको सन्दर्भमा भन्नुपर्दा यो सगरमाथा सामुदायिक शैक्षिक प्रतिष्ठान यहाँ पूर्व वक्ताहरूले पनि कुरा राखिसक्नु भएको छ र वास्तवमा यसलाई निजी स्रोत अथवा बोर्डिङ अथवा शैक्षिक गुठी अथवा सामुदायिक सरकारी विद्यालय भनेर आज राज्यले त्यसलाई छुट्याएको छैन। यो अथवा चाहिँ यो फल्ना हो भनेर भनिरहेको नबनेको अवस्थामा हामीले पनि आज धेरै कुराहरू निस्के। यो वास्तवमा हामीले वडाबाट गर्ने, गाउँपालिकाले गर्ने, प्रदेश सरकारले गर्ने होइन। यो केन्द्रको राज्य तह र केन्द्रको शिक्षा नीतिबाट नै यी कुराहरू आउनुपर्छ र त्यहाँसम्म हामीले कुरा उठाउन पनि सक्छौँ र हामी आगामी दिनमा पनि कुरा उठाउनेछौँ। यद्यपि यस यो सगरमाथा सामुदायिक विद्यालयमा हामीले यस विद्यालयको उन्नत र प्रगति र यहाँको शैक्षिक गुणस्तरको निम्ति हामी जब 74 सालमा जनप्रतिनिधि भयौँ र हामीले त्यही 74 सालमै हामीले शैक्षिक क्षेत्रमा 3.5 लाख रुपियाँ हामीले बगनासकाली वडा नम्बर 3 का 5वटा विद्यालयमा हामीले एकमुष्ट रूपमा छुट्यायौँ। तर त्यो 3.5 लाख रुपियाँ सरहरूले लिएर जानुभयो, वडाबाट फोडफाड गर्नुभयो, तर त्यसको कार्य प्रगति देख्न सकिएन। र त्यसपछि लगत्तै हामीले वडाबाट 75 सालको बजेटमा हामीले थोरै भए पनि यो विद्यालयलाई 2 लाख रुपियाँ बजेट विनियोजित गरियो र यो तारजाल जाली हेर्नको निम्ति सफल हुनुभएको छ। र त्योभन्दा अगाडि हाम्रो कार्यपालिका सदस्य तेजबहादुर रसाइलीज्यूले भनिसक्नु भएको थियो, हिजो बिहान यहाँ तपाईँको चाहिँ कुनै पनि फन्ड नरहँदाखेरि बारेर बस्दाखेरि हामीले क्षेत्र विकास कोषबाट जुन निजी तथा यो बोर्डिङ भनेर चिनिने विद्यालयमा हाल्न नहुने, हाल्दाखेरि पनि बनाउँदा बनाउँदा त्यतिखेर मुद्दा पर्न थाल्दा थाल्दा पनि हामीले 10 लाख रुपियाँ हालेर चाहिँ यो विद्यालयलाई हाम्रै अगुवाईमा आज यो ठाउँमा पुर्याउन गइरहेका छौँ। र सँगसँगै हामीले यो आर्थिक वर्ष यो 76 साल 76-77मा पनि हामीले यो सगरमाथा शैक्षिक प्रतिष्ठानलाई करिब हामीले 42,000 बराबरको कम्प्युटरको सेट पनि हामीले प्रदान गरिसकेका छौँ र हामीले 15,000 बराबरको बालबालिकाहरू खेल्नको निम्ति हामीले खरिद गरिसकेका छौँ र यहाँका प्रिन्सिपलहरू लिन जानुभएको छैन र कुनै विद्यालयमा गइसकेको छ भने यहाँका प्रिन्सिपलले ल्याउनु भएको छैन, सायद आज भोलिमा त्यो आउँछ होला। र हामीले यस विद्यालयलाई माया गरिरहेका छौँ। हामी वडाको जनप्रतिनिधि भएर हामीले यो विद्यालयलाई के गर्नुपर्दछ, चाहे राज्यले चाहिँ यसलाई चाहिँ एउटा तपाईँको जुन व्यवहारले हेरोस्, एउटा तपाईँको राज्यले तपाईँको अर्को रूपले हेरोस्, तर हामी राज्यकै हामी चाहिँ यहाँका जनप्रतिनिधि भए पनि यो हामीले नहेरे कसले हेर्छ? यो हाम्रो यहाँको चाहिँ तपाईँको तमाम रूपमा चाहिँ यस ठाउँमा चाहिँ पढ्न आउने तपाईँको चाहे माथागढीका होस्, चाहे तपाईँको चाहिँ रम्भा गाउँपालिकाबाट होस्, चाहे यसै ठाउँका होस्, यहाँका विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति, यो विद्यालयको शैक्षिक उन्नयनको निम्ति, शैक्षिक गुणस्तरको निम्ति हामीले हाम्रो वडाबाट पटक पटक रूपमा हामीले सहयोग गरेको कुरा पनि हामीले अवगत गराउन चाहन्छौँ।
Ishan, stand up. Homework गर्यौ कि गरेनौ?
गरेन सर।
होमवर्क किन नगरेको?
बिजुली थिएन सर।
मोमबत्ती बाल्न पर्थेन?
सलाई थिएन सर।
सलाई थिएन अरे? किन सलाई थिएन?
सर, सलाई पूजा घरमा थियो।
पूजा घरबाट ल्याउनु पर्थेन?
नुहाएकै थिएन सर।
नुहाएको थिएन। किन ननुहाएको?
मोटर चलेको थिएन सर।
मोटर चलाएको थिएन। किन मोटर चलाएको थिएन?
सर, कतिपटक बताउने, बिजुली गएको थियो।
अनेक थरीको बहाना बनाउँछौ। गठा बस। गलत। म तिम्रो ठाउँमा भएको भए मैले अक्कल रोज्थेँ।
सही भन्नुभयो सर, जोसँग जे कुरा कमी छ त्यही रोज्नुपर्छ।
गठा बस। सबैभन्दा छिटो उड्ने चरा कुन हो?
सर, हात्ती।
नालायक, तिम्रो बाबाले के गर्नुहुन्छ?
सर, मेरो बाबा त बोक्सर हो, बोक्सर।
स्याबास स्याबास नानी बाबु, हात्तीको हात्ती।
भन्नुभयो सर, म त केही बुझेन।
ठाउँ बस। Okay, one more very simple question. Milan, stand up. Say one animal found in desert.
A camel.
Very good, very good. That's the right answer. Say other animal.
Another camel.
तिम्रो बाबा चुप, सबै उठ। तिमीहरूले मेरो नाम मिट्टीमा मिलायो होइन? तिमीहरूलाई मैले छोड्दै छोड्दिनँ। तिमीहरूले दिएको उत्तर मलाई रिङ्गटा लाग्यो, रिङ्गटा। एउटा यस्तो भयो। पानी पानी पानी।
फुलबुट्टे रातो चोलीमा छप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको बनाइदियो, कसले कुरा लगाइदियो एकको बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने गर्दैछौ किन, नगर्नु माया, नगर्नु माया, माया लागेको होइन नभन।
मालुम मायाको गल्तीमा। लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
र अनुष्का थापा द्वितीय, क्षितिज भण्डारी। त्यस्तै गरी थर्ड पोजिसन सतीश सूर्यवंशी द्वितीय स्थान सेकेन्ड, 90 Rhythm Neupane 97.22%। Class 1 मा in the academic year award. And the second position, the boy who stood is Mr. Adesh. Third in the class 1 final terminal examination was Ashriya Neupane, I think Shapa in class 3. उहाँको कोही घरको आफन्तजनहरू अथवा नातेदार आउनुभएको छ भने second position was achieved by Mr. Guras Nepali with 86.12%. Guras Nepali. Saru, class first, 90 with 93.11 and Vishal Dharmani, third. And from class 5 with 83.3%. And Mr. Amit Gaha, third position. And 3.04%. And Mr. Bibas Saru stood 2%. And in the class 7, Mr. Tul Bahadur Gaha with 84.21%, he achieved the second position. Third position was achieved by Mr. Abhishek Gaha with 81.54%. You are welcome here. Result of the names of the students who class 7 and Vishal Gaha from class 7. You all are Mr. Anish Gurung from class 8 2, Mr. Anish Gurung and Mr. Yunes Saru from class 8 2. Now I am going to announce the names of the students well disciplined in pre-primary level. Mr. Kushal BK, class LKG. यहाँ तपाईहरुलाई अझै शुभकामना छ। अनि प्राइमरी लेभलमा राम्रो गुड डिसिप्लिनको लागि we have decided to award Miss class 5, Mr. Anish Sunari. In the lower second and neatness. Now this name is repeated, Miss Malika Chari, class 7, neatness. And Mr. Milan Thapa from class 7, you are also welcome here. Malika for neatness. After this, now I'm going to announce the names of the school first in pre-primary level. Dishan Thapa, फेरि आउनुहोस्, तपाईँको नाम आयो। तपाईँ स्कुल फर्स्ट पनि हुनुभएको छ, अनि आगामी दिनहरूमा पनि यस्तै गर्नुहोला।
अनि थर्डमा हुनुहुन्छ विपिन राणा र जेनिसा सिंजाली, हजुरलाई पनि यहाँ welcome छ, आउनुहोस्। विपिन राणा र जेनिसा सिंजाली, school third. And in the primary level, school first was Demina Raimaji. You are heartily invited here. And school second, Kushal Raimaji. And school third. What a coincidence, all are Raimaji. Demina Raimaji, Kushal Raimaji and Adesh Raimaji. Well did, Raimaji family. La la la. And in the next lower secondary level, ताली बजाइदिनु होला। One second. अब भने हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको नाम एनाउन्स गर्न गइरहेको छु र उहाँहरूलाई यस Rujina Gaha GPA 3.24, Sushma BK 3.24, Sumina Sinjali 3.20, Anisha Gaha 3.07, Yunis Saru 2.98, and Angela Bakabal 2.84, Bhuvan Singh Thapa 2.84, and Asmita Darlami with 2.8. अब हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि भ्याइदियो है। म फरर र छिटछिटो भनेको तपाईँहरूलाई बेर हुन्छ भनेर यहाँ अलिक ढिलो भन्नुहोस् भन्नुभयो अध्यक्षज्यूले, किनभने समय अलिक कम्ती भएको हुनाले। अब रानीवन सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट सौजन्य डुइजर ब्लेस दिनुभएको छ।
मैले एक दुईवटा कुरामा यहाँहरूको बिचमा मैले थोरै मात्रै राख्न चाहन्छु। आज संयोगले गाउँपालिकाको अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत समेत यहाँ उपस्थित भएको थियो र मैले विगतमा पनि गाउँपालिकालाई सुझावहरू दिने क्रममा यो विद्यालयहरूको बगनासकाली भरिकै विद्यालयहरूको स्तरको लागि एउटा नयाँ ढङ्गले सोच्नुपर्छ। यो गाउँपालिकाभित्र उन्नत एउटा शिक्षाको नीतिलाई लागू गर्नको लागि गाउँपालिका तयार होस् भन्ने मैले उहाँहरूसँग सुझाव मैले राखेको थिएँ। आज संयोगले उहाँहरू यहीँ रहनुभएको थियो र हाम्रो यस वडाका वडाध्यक्षहरू पनि सँगै यहाँ रहिरहँदा अब हामीलाई यहाँ भएका दुविधाहरू यो विद्यालयलाई सञ्चालन अलिकति अप्ठ्याराहरू पनि छन्, हामीले बुझेका छौँ। यहाँ धेरै पूर्वोत्तर मित्रहरूले बताएर गइसक्नुभयो कि यहाँ यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बारेमा यो भिन्नता किन भनेर कुरा पनि उठेको छ। त्यसो भएको हुनाले पनि यसलाई एकरूपतामा ल्याउनको लागि हामीले यो गाउँपालिका स्तरबाट यसलाई योजना बनाएर जानुपर्छ भन्ने कुरा हामीले उहाँहरूसँग चाहिँ व्यक्तिगत सुझावको रूपमा हामीले राखेका छौँ। मलाई लाग्छ आगामी दिनहरूमा यो संस्थागत विद्यालयहरू सामुदायिक विद्यालय स्तरमा अगाडि बढ्नको लागि कुनै पनि यो नियमहरूले कुनै पनि विनियमहरूले बाँध्ने छैन र यसलाई नेपाल सरकार मार्फत यसलाई अगाडि बढाउन सकियोस् भन्ने हेतुले मैले ती कुराहरू उहाँहरूको बिचमा राखेको छु।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। ल ताली पड्काइदिनु होला। धन्यवाद लक्ष्मीयाम, यहाँको उज्जवल भविष्य। गाउँ कार्यपालिका सदस्य श्रीमान तेज प्रसाद रसाली, यसै गरी प्रहरी चौकीका प्रमुखज्यूलाई पनि, यसै गरी हाम्रा विद्यालयका दाता सदस्य तथा नेकपा जिल्ला, यसै गरी नेपाल। धन्यवाद अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई।
नेपालीहरूको अत्यन्त विश्वास लिएर नेपाल कम्युनिस्ट पार्टी अहिले बहुमतको सरकारमा छ। सरकार गठन भएको भर्खर 2 वर्ष भएको छ, अझ 3 वर्ष बाँकी नै छ। समृद्धि नेपाल, सुखी नेपालीको नारा यो सरकारले लिएको छ। त्यसरी नै यो प्रदेशले सुखी प्रदेश सुखी नेपाली भन्ने नारा लिएको छ। नाराको साथसाथै सम्पूर्ण नेपाली जनताको सुखीको लागि, यो देशको समृद्धिको लागि केन्द्रको सरकार, प्रदेशको सरकार र नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गरेर जिताउनुभएका स्थानीय सरकारहरूले पनि सबै नाराको जस्तै लिएर सुखी र समृद्धिको लागि, जनताको हितको लागि काम गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। 2 वर्ष बितेको छ, स्थानीय सरकारको 2.5 वर्ष बितेको छ। जनताको आकांक्षा, जनताको इच्छाहरू धेरै छ। हामीले निर्वाचनको बेलामा बोलेका कुरा, जनतालाई दिएका वचनका कुराहरू धेरै छन्। केही केही कुराहरू हामीले पुरा गर्यौँ, केही केही कुराहरू पुरा गर्न बाँकी नै छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, ज्येष्ठ नागरिकको भत्तालाई 5000 पुर्याउने भने हामीले बोलेका थियौँ। यो वर्ष हामीले 3000 लग्यौँ, बाँकी भएको 5000 पुर्याउन 2 वर्षभित्रमा हामीले यो पुर्याउने हाम्रो जुन वचन छ हामी पुरा गर्नेछौँ। स्वास्थ्यको क्षेत्रमा हामीले बिमाको कार्यक्रम सुरु गऱ्यौँ। अब 5000 तिरेर 1 लाखको बिमा हामीले चाहिँ नि सुरुवात गऱ्यौँ यसै सालदेखि। यसले सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ हित भइरहेको छ। मैले बुझेको छु पाल्पाका धेरैजसोलाई चाहिँ स्वास्थ्य बिमामा बस्नुभएकाहरूले अरू आफूले चाहेको अरू अस्पतालमा जाँदाखेरि एउटा पाल्पा अस्पतालको एउटा चाहिँ रिफर लिएर जानुपर्ने जुन दुःख झमेला तपाईँहरूले भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि आजभन्दा 5 दिन अगाडि स्वास्थ्य मन्त्री, केन्द्रका मन्त्री आउनुभएको थियो। हामीले उहाँलाई यो कुरा राख्यौँ र अब उपरान्त तपाईँहरूले जुन ठाउँमा चाहनुभयो त्यो ठाउँमा नै स्वास्थ्य बिमाको लागि जान पाउने यो चाहिँ छिटै नै लागू हुने कुरा मैले जानकारी गराउन चाहेँ। यसरी नै स्वास्थ्यको क्षेत्रमा क्यान्सर, मुटु, मृगौलाको रोगीलाई दिनुपर्ने अनुदान पनि हामीले जसरी दिइरहेको छौँ, यसलाई अबको दिनहरूमा वृद्धि गर्दै लैजाने केन्द्रीय सरकारको सोच पनि छ र प्रदेश सरकारले पनि यस कुरालाई निरन्तरता दिने चाहिँ सोचिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। शिक्षाको क्षेत्रमा मलाई अलि असजिलो पनि भए। म सरकारको तौरबाट बोल्दाखेरि हामीले हेर्ने भनेको सामुदायिक विद्यालय हो। अघि गाउँपालिका अध्यक्षले भन्नुभयो, बगनासकाली गाउँपालिकामा भएका सामुदायिक विद्यालयको लागि झन्डै झन्डै नेपाल सरकारको तर्फबाट 40 करोड रुपियाँ आउँछ, पैसा आउँछ। अनि विद्यार्थीको सङ्ख्या हेर्न गयौँ, विद्यालयलाई हेर्न गयौँ, विद्यालय चलेको झन्डै झन्डै 50 वर्ष नागिसकेको छ, विद्यार्थी 200 जना पनि छैन। सरकारले धेरै धेरै लगानी गरेको छ। र अर्कोतिर भन्ने हो भने तपाईँहरू जस्तो सामुदायिक विद्यालयले, अब यो विद्यालय पनि भन्नु सगरमाथा विद्यालय पनि सामुदायिक हो, यसलाई सरकारी भनौँ, भोलि तपाईँहरूको सम्पूर्ण यो जति पनि विद्यालय के गरी चाहिँ बन्द गर्ने स्थितिमा पुग्यो भने सरकारकोमा यो जान्छ सम्पत्ति, तर सरकारले चाहिँ तपाईँलाई सहयोग गर्ने एउटा वातावरण बन्न सकेको छैन। त्यसैले अबका दिनहरूमा तपाईँहरू जस्तै चाहिँ विद्यालय जो सामुदायिक रूपमा चाहिँ सामुदायिक भनेर सरकारको पूर्ण सरकारी पनि होइन, एउटा निश्चित चाहिँ रकम लिएर तपाईँहरूले सञ्चालनमा आउनुभएको छ। लाभको दृष्टिकोणले होइन कि विद्यालय सञ्चालन गर्नको लागि दैनिक यसको विद्यालय सञ्चालनको लागि तपाईँलाई के न के आर्थिक तपाईँलाई चाहिने भएको हुनाले, किनभने नेपाल सरकारबाट तपाईँहरूलाई पैसा नआउने, विद्यालयका शिक्षकहरूलाई तलब दिनुपर्ने, भौतिक सुधार गर्नुपर्ने भएको हुनाले तपाईँले के के लिइरहनु भएको छ, तपाईँहरूले चाहिँ लिइरहेको विद्यालयलाई अब कसरी सहयोग गरेर त्यो एउटा सही बाटोमा ल्याएर तपाईँहरू सरकारी स्कुल जस्तै त्यहीँमा आउने हो र केमा आउने भन्ने कुरा एउटा नीति बनाउनु पनि अहिले भर्खरै नेपाल सरकारमा एउटा शिक्षा नीति चाहिँ आएको छ, कानुन बनेको छैन, कानुन बनाउनेमा हामी लागिरहेका छौँ, यसमा चाहिँ हाम्रो ध्यान जानेछ भन्ने कुरा म जानकारी गराउन चाहेँ। प्राइभेट बोर्डिङहरूले अहिले नेपालमा दुई तरहको चाहिँ शिक्षा लागू भइरहेको छ। प्राइभेट बोर्डिङहरूका सबै त्रसित छन्, किनकि प्राइभेट बोर्डिङहरू चाहिँ भोलिको दिनमा चल्न सक्ने हो कि होइन, प्राइभेट बोर्डिङहरूलाई चाहिँ अब चाहिँ फेरि चाहिँ निरन्तरता खोल्नको लागि निरन्तरता दिने हो कि होइन भन्ने चाहिँ एउटा प्रश्नवाचक चिन्ह छ। म के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले नयाँ शिक्षा नीतिमा हामीले के भन्यौँ त भन्दाखेरि आगामी 10 वर्षभित्रमा सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ
क्रमशः रूपमा चाहिँ क्रमबद्ध रूपमा चाहिँ यसलाई चाहिँ अलिकता सामुदायिक रूपमा परिवर्तन गर्ने हामीले सोच लिएका थियौँ। तर यसको लागि कानुन बनाउनुपर्छ। धेरै प्राइभेट बोर्डिङहरूले चाहिँ धेरै थुप्रै थुप्रै पैसा लगानी गरिसक्नु भएको छ। हामी दुई किसिमको शिक्षा यो देशमा लागू गर्न चाहँदैनौँ। त्यही नेपाली जनताले पैसा हुनेले बोर्डिङ स्कुलमा पढ्न जाने, पैसा नहुनेले चाहिँ सरकारी स्कुलमा पढ्न आउने, यो वातावरणको अन्त्य गर्न चाहन्छौँ। त्यसकारण अघि प्याप्सनका अध्यक्षले भन्नुभयो जस्तै गरी प्राइभेट बोर्डिङ खोलिरहेकाहरू पनि त्रसित हुनुपर्ने स्थितिमा छैन। कम्युनिस्ट पार्टीले बनाएको यो चाहिँ नीति, कम्युनिस्ट पार्टीको बनेको सरकारले सुखी र समृद्धिको नाता लिएको हुनाले कसैलाई पनि त्रसित गर्ने एउटा चाहिँ भयावह बनाउने वातावरणको हामी सिर्जना गर्ने छैनौँ। र त्यसकारण निजी विद्यालयहरूको जति सञ्चालन भइरहेको छ, तपाईँहरूको लागि पनि हामी एउटा कानुनको घेरामा राखेर तपाईँहरूले कति चाहिँ शुल्क लिनुहुन्छ र कति शुल्क लिए बापत कति विद्यार्थीलाई निःशुल्क पढाउने भन्ने कुरा सरकारले आफ्नो एउटा कानुनमा नै उल्लेख गरेर तपाईँहरूले पनि सञ्चालन गरेको बाटो खोल्ने कुराको पनि म जानकारी गराउन चाहेँ। म मेरो क्षेत्र भनेको तानसेन नगरपालिका अनि बगनासकाली र बगनासकाली गाउँपालिका र चिरिपानी पनि हो। बगनासकाली गाउँपालिका दृष्टिकोणले धेरै ठुलो छ, उत्तरदेखि दक्षिणसम्म ठुलो भेग छ। यहाँ बाटोको विकास गर्नुपर्छ, पानीको चाहिन्छ, यहाँ स्कुलको विकास गर्नुपर्छ, स्वास्थ्य चौकीको विकास गर्नुपर्छ, थुप्रै थुप्रै कुरा गर्नुपर्छ। र मेरो प्रदेशको सरकारबाट मैले गर्नुपर्ने कुरा 2 वर्षको प्रदेशको बजेट आउँदाखेरि यो गाउँपालिकालाई को विकासको लागि मैले आफ्नो तर्फबाट ल्याउन सक्ने कुराहरू केही केही योजनाहरू लिएर आएँ। तर पनि जति ल्याउनु पर्ने कुराहरू अझ ल्याउन सकिएको छैन। त्यसकारण आगामी बाँकी भएका 3 वर्षभित्रमा यहाँका जनप्रतिनिधिहरू, यहाँका सरकार व्यक्तिहरू, शिक्षा, स्वास्थ्य अनि अरू बाटोघाटोका चिजहरू सबै जनतासँग मिलेर यो 3 वर्षको बिचमा अरू तपाईँहरूको आवश्यकताको कुराको लागि केही न केही पहल कदम गर्ने वचनबद्धता पनि म दिन चाहन्छु। भर्खरै एउटा अहिले स्मार्ट भिलेज भन्ने प्रदेशले एउटा चाहिँ लिएर आएको छ एउटा कार्यक्रम। गत वर्ष त्यो स्मार्ट भिलेज भन्ने कार्यक्रम मैले बगनासकालीमा दिन खोजेको थिएँ, तर गत वर्ष त्यो सञ्चालन हुन सकेन। मैले त्यो कार्यक्रम अर्घलीमा दिएँ। पहिलो वर्ष 50 लाख रुपियाँ पैसा आउँछ र 5 वर्षसम्म झन्डै झन्डै 3 करोड पैसा आउने र एउटा स्मार्ट भिलेज भन्ने कार्यक्रम यसपटकको लागि तपाईँहरूको बगनासकाली छिमेकीको यही चाहिँ नि हाम्रो चाहिँ नायब नम्प्रेसको छिमेकीको चाहिँ नि गाउँपालिकामा उपयुक्त ठाउँहरूमा नेताहरूले चाहिँ छानेर यहाँ हुन्छ अथवा पोखराथोकमा हुन्छ, कहाँ हुन्छ, तपाईँहरूकोमा एउटा स्मार्ट भिलेज भन्ने एउटा कार्यक्रम प्रदेशको तर्फबाट मैले तपाईँहरूको राख्नुको लागि जनप्रतिनिधिहरूलाई चाहिँ नि पहिला मैले पत्र दिइसकेको छु र उहाँहरूले अब सञ्चालनको क्रममा जाने हुनाले 76-77 को बजेटमा नि यहाँ स्मार्ट भिलेजको एउटा कार्यक्रम आउने पनि मैले जानकारी गराउन चाहेँ। अन्तमा यो विद्यालयको चाहिँ सबै सुख दुःखसँग त मलाई जानकारी छ। मैले भनिहालेँ, म 2 वर्ष अगाडिको कार्यक्रममा पनि म यहाँ आएको थिएँ। यो विद्यालयलाई यस्ता विद्यालयहरू 3वटा विद्यालय बगनासकालीमा छन्, बगनासकाली गाउँपालिकामा छन्। यी विद्यालयहरूलाई चाहिँ सरकारको तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ आगामी दिनमा, जब शिक्षा नीति आइसकेपछि यो कानुन बन्ने बेलामा निश्चय पनि यसको भौतिक चाहिँ पूर्वाधारको तयारीको लागि के कस्तो किसिमको चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ कानुनमा ल्याएर तपाईँहरूलाई सहयोग गर्ने वचनबद्धता पनि म दिन चाहन्छु।
त्यसै गरी आजको कार्यक्रमलाई समाप्त गरिदिनु हुनका लागि म आजका कार्यक्रमका सभापति श्री रामप्रसाद श्रेष्ठज्यूलाई यो माइक हस्तान्तरण गरिदिनु हुन चाहन्छु।
एउटा सानो कुरा मात्रै हाम्रो 5 नम्बर प्रदेशका सभासदज्यूलाई र हाम्रो अध्यक्षज्यूलाई सानो गुनासो चाहिँ पोख्न मन लागेको छ। अब के भने उहाँले पनि भनिसक्नु भएको छ, हाम्रो 5 नम्बर प्रदेशको सभासदज्यूले यहाँ हाम्रो कोषाध्यक्षले बताइदिनु भएको छ 10 लाख रुपियाँ भन्दा केही बढी लाग्ला, एउटा चाहिँ यहाँ हाम्रो चाहिँ हल बनाउनु पर्ने भएको छ, त्यसमा चाहिँ धेरै हेरिदिनु हुनेछ भन्ने आशा छ। र हाम्रो यो फिल्ड साह्रै धुलो भएको हुँदाखेरि यो धुलो ले गर्दाखेरि बालबच्चाहरूलाई चाहिँ रुगाखोकी लाग्ने, लुगाहरू फोहोर मैला हुने भएकोमा अब यसलाई चाहिँ हाम्रो वडा गाउँपालिकाबाट चाहिँ केही रकम छुट्याइदिनु हुनेछ भन्ने आशा राखेको छु। र यस विद्यालय छ, अब यो चाहिँ सामुदायिक विद्यालय यो हाम्रो चाहिँ उसमा चाहिँ अब सरकारी, पूर्ण सरकारीको उसमा लेखिएको छ। यो सरकारी हो या के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ अब उसबाट हेर्न पनि सक्नुहुन्छ। र यस विद्यालयलाई माया अब धेरै ढिलो हुनुभन्दा पनि यहाँ अहिले हाम्रो यो र अब आज आएर प्रमुख अतिथिज्यू यहाँ आएर हाम्रो यस मञ्चमा आएर हाम्रो चाहिँ स्वागत गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। यसमा हाम्रा अतिथिगणहरू र अब यहाँ क्यामेराम्यान भाइहरू र अब यहाँ साउन्ड सिस्टम भाइहरू सबैलाई मेरो तर्फबाट र यस विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस विद्यालयको लागि सबैले आफ्नो मेरो हो भनेर चाहिँ काम गर्दै जाओस् र अलि काम राम्रो होस् भन्दै जाँदा यस विद्यालयको प्रगति उन्नति हुँदै जान्छ। सबैको सोच चाहिँ यस विद्यालय हाम्रो हो भन्ने मनमा लाग्दै जाओस् भन्दै मेरा दुई शब्द यहाँ अन्त गर्दै यो सभा यहीँ धन्यवाद चाहन्छु।